अन्तिम ज्योति। टोकियो जस्तो आधुनिक सहरमा बस्ने एक साधारण युवक थियो आर्यन। एउटा IT कम्पनीमा काम गर्थ्यो। दिनभर कम्प्युटरको स्क्रिनमा आँखा गाडेर बस्ने, जीवनमा कुनै विशेष अर्थ नभएको जस्तो महसुस गर्थ्यो। तर आर्यनको जीवनमा एउटा अनौठो कुरा थियो। ऊ सधैँ सानो सपना देख्थ्यो। सपनामा एउटा विशाल मन्दिर, जलिरहेको दीप र एउटा आवाज, जब अन्धकार बढ्छ तब तिमी नै ज्योति बन्नुपर्छ। ऊ बारम्बार यही सपना देख्थ्यो अनि यही शब्द गुन्जन्थ्यो, जब अन्धकार पर्छ तब तिमी नै ज्योति बन्नुपर्छ। एक दिन कामबाट फर्किँदा उसले सहरको पुरानो गल्लीमा एउटा जीर्ण मन्दिर भेटायो। त्यो मन्दिर अरू कसैले देख्दैनथे। ढोकामा पुरानो लिपिमा लेखिएको थियो, ज्योति केवल विश्वासले जल्छ। आर्यन भित्र पस्यो। त्यहाँ एउटा वृद्ध पुजारी बसेका थिए। उनका आँखा गहिरा थिए, मानौ समय आफै त्यहाँ थामिएको छ। तिमी ढिलो आयो, पुजारीले भने। आर्यन अचम्मित भयो। मलाई चिन्नुहुन्छ? पुजारी मुस्कुराए। तिमी त्यो व्यक्ति हौ जसले अन्धकारसँग अन्तिम युद्ध लड्नुपर्नेछ। पुजारीले एउटा कथा सुनाए। प्राचीन कालमा अन्धकार देवता कालविष भन्ने शक्ति थिए, जसले मानिसको लोभ, क्रोध र स्वार्थबाट शक्ति पाउँथ्यो। देवताहरूले उसलाई पराजित गरेर पृथ्वीको गहिराईमा बन्द गरेका थिए। तर समयसँगै मानिसहरूको मन फेरि अन्धकारले भरिन थाल्यो। मानिसहरूको मनमा लोभ, घृणा र स्वार्थ पलाउन थाले र कालविष फेरि बिस्तारै जाग्दै थिए। जब त्यो पूर्ण रूपमा मुक्त हुन लागेको छ, अब त्यो पूर्ण रूपमा मुक्त हुन लागेको छ र उसलाई रोक्न सक्ने एकमात्र शक्ति अन्तिम ज्योति तिमीभित्र छ। आर्यनले सुरुमा विश्वास गरेन, तर त्यसै रात सहरमा अनौठा घटनाहरू हुन थाले। मानिसहरू अचानक क्रोधित हुने, झगडा, अराजक फैलिन थाल्यो। आर्यन फेरि मन्दिर गयो। पुजारीले उसलाई एउटा दीप दिए। यो साधारण दीप होइन, यो तिम्रो आत्माको शक्ति हो। जब तिमी साँचो मनले विश्वास गर्छौ, यो उज्यालो बल्छ। आर्यनले दीप समात्यो। सुरुमा केही भएन, तर जब उसले आफ्नो जीवनका पीडा, सङ्घर्ष र आशालाई सम्झियो, दीप एक्कासी बल्यो। एक रात सहरको आकाश कालो भयो। कालविष मुक्त भयो। विशाल, डरलाग्दो अन्धकारले बनेको आकृति। मानिसहरू कमजोर छन्, उनीहरूको डर र लोभ नै मेरो शक्ति हो, कालविष गर्जियो। आर्यन डरायो, तर पुजारीको आवाज सम्झियो, ज्योति बाहिर होइन, भित्र हुन्छ। उसले आँखा बन्द गर्यो। आफ्नो आमा, आफ्नो सपना, आफ्नो पीडा सबै सम्झियो। दीप अझै उज्यालो भयो। अन्धकार बिस्तारै पछि हट्न थाल्यो। यो सम्भव छैन, कालविष चिच्यायो। आर्यनले भन्यो, जबसम्म मानिसभित्र आशा बाँकी छ, तिमी कहिले जित्न सक्दैनौ। अन्तत उज्यालोले अन्धकारलाई निल्यो। कालविष फेरि हरायो। त्यसपछि पुजारी गायब भए, मन्दिर पनि हरायो। आर्यन फेरि आफ्नो सामान्य जीवनमा फर्कियो, तर अब ऊ फरक थियो। उसले बुझ्यो, अन्धकार बाहिर होइन, मानिसभित्र हुन्छ र ज्योति पनि त्यहीँ हुन्छ। जीवनमा सबैभन्दा ठूलो युद्ध बाहिरी होइन, आफ्नै मनसँग हुन्छ। लोभ, क्रोध र घृणा नै वास्तविक अन्धकार हुन्। साँचो शक्ति कुनै बाहिरी वस्तुमा होइन, आत्मविश्वास, प्रेम र आशामा हुन्छ। जबसम्म मानिसले हार मान्दैन, उज्यालो कहिले हराउँदैन।